यो चाहिँ एक किसिमको मेलै हो त।
देख्न सक्नुहुन्छ साथीहरू, लगभग 1000, 1200, 1500 भन्दा पनि बढी हुनुहुन्छ होला यहाँ। जम्मा सहकारीबाट जानकारी भएअनुसार 2000 किलो यूरिया आएको छ, 2000 किलो डिएपी। अब 1000 जना हुनुभयो भने एकजनाको भागमा 2 किलो पऱ्यो, 1500 जना हुनुभयो भने कति पऱ्यो आफै हिसाब गर्नु होला। Friends, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि सन्चै छु। साथीहरू, म तपाईँलाई देखाउन चाहेछु नेपालको अवस्था। हेर्नु होला यहाँ कस्तो छ नेपालको अवस्था भनेर। 5 किलो यूरिया मल लिनको लागि कसरी यहाँ मान्छेहरू लाइनमा बसिरहेछ। म तपाईँलाई पुरा लाइन, पुरा कहाँदेखि कहाँसम्म लाइन छ यो सबै देखाउनेछु। कृपया भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु। देख्न सक्नुहुन्छ साथीहरू, अवस्था यस्तो छ है। सहकारी धेरै अगाडि छ, निकै नै अगाडि, लगभग झन्डै झन्डै 500 मिटर जति चाहिँ लाइनै छ यहाँ यूरिया मलको लागि। 20 रुपियाँ किलोको यूरिया मलको लागि यस्तो अवस्था छ साथीहरू। यस्तो अवस्था चाहिँ होइन नि, मान्छे गर्ने कि अनि 1 किलो पर्ने छ भने आउने बस्ने। अनि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो अवस्था छ है नेपालको अवस्था। 5 किलो यूरियाको लागि बिहान 4 बजेदेखि चाहिँ यसरी लाइनमा बस्नु परेको छ। यस्तो अवस्था छ नेपालमा। कृषि प्रधान देश भनेर के गर्नु, यहाँ हेर्नुहोस् है कृषि प्रधान देशको अवस्था। मल आउँदैन, फोटो खिच्छ, फोटो हेरेर बस्छ नि। मल पाइँदैन, फोटोमा मान्छे गर्नु बस्छ, दुईजना मान्छे बेला बस्छन् भनेर।
कर्मचारीहरू तर्सिए कि क्या हो मान्छे देख्दाखेरि?
त्यस्तै छ हौ। भागमा 1 किलो पनि पर्छ कि पर्दैन त्यो पो शङ्का लागिरहेको छ। कतिखेर आउनुभएको हजुर?
आइयो नि 7 बजेतिर।
बिहान 7 बजीदेखि।
अनि
अब यही हिसाबले पनि बेलुकाको 7 बज्ला जस्तो छ।
7 बज्छ। मल चाहिँ कति
मल त उही भागमा 1 किलो होला।
1 किलो पनि दिए
को नि हो?
त्यही 1 किलो नि हो कि होइन?
त हुन्थ्यो, लिएर जाइरहन्थ्यौँ।
भरे अजुली थापा भन्ने हुन् कि होइन? बोरा बोकेर आउनु अनि भरे अजुली थापा भन्ने हुन् कि?
अजुली थापा भन्यो भनेदेखि अनि त्यही अजुलीमा पनि थापेर हिँड्नु पर्यो, उपाय छैन।
उपाय छैन।
अब ठुला ठुला कुरा गर्छन् नेताहरू, होइन।
ठुला ठुला कुरा गर्छन्, कृषि प्रधान देश भन्छन्।
कृषि प्रधान देश भन्छन्, मल भने यसरी लाइन लाग्यो, कसरी कृषि प्रधान
मल अनि कसरी कृषि प्रधान देश हुन्छ? कि त ल्याउन दिनु पर्यो होइन, कि फ्याक्ट्री खोल्नु पर्यो, कि उता जहाँबाट मान्छेहरू ल्याउँथे आफ्नो व्यवस्था गर्थे, जो गर्थे त्यो गर्न दिनु पर्यो।
फ्याक्ट्री खोल्नु पऱ्यो, के ल्याउँदै नल्याउनु, वस्तु पालेर भए पनि जस्तो जिउ पाल्छ।
2 किलो। दुईजना के अब बेला भइगयो, 5 मिनटमा हुन्छ होला। अब आइरहेको सल्लाह दिएर अघि नै पोहोर अस्ति 2 खेप 3 खेप लागि परेन कि म फटाफट कुपन बाँड्दै थियो। अब कुपन बाँडिदिएपछि आफ्नो आफ्नो घरतिर लाग्छन्, घाम खानु परेको थिएन, घाम ताप्नु परेको थिएन।
सबै आफू हुनुपर्छ, राम्रो काम गरेको छ उसको।
देख्न सक्नुहुन्छ साथीहरू, अब चाहिँ सुरु भएको छ। 2000 किलो युरियाको लागि लगभग 1000 जनाभन्दा बढी लाइनमा हुनुहुन्छ।
यो चाहिँ एक किसिमको मेलै भयो त।
देख्न सक्नुहुन्छ साथीहरू, लगभग 1000, 1200, 1500 भन्दा पनि बढी हुनुहुन्छ होला यहाँ। जम्मा सहकारीबाट जानकारी भएअनुसार 2000 किलो यूरिया आएको छ, 2000 किलो डिएपी। अब 1000 जना हुनुभयो भने एकजनाको भागमा 2 किलो पऱ्यो। 1500 जना हुनुभयो भने कति पऱ्यो आफै हिसाब गर्नुहोला। यो अवस्था छ नेपालको कृषि प्रधान देशको। अब खै के भन्ने यसलाई, कसो कमजोरी भन्ने, के भन्ने। साथीहरू, यो मेला होइन, नझुकिनु होला यो मेला भनेर, यो मेला होइन है, यो चाहिँ 2 किलो यूरिया लिनेको लाइन हो। साथीहरू, किसानको मुहारमा खुसी देखिरहेछ, कमसेकम 2 किलो भए पनि यूरिया लिन पाएँ भनेर। लिन के टोकन पाइयो अहिले 2 किलो युरियाको। अब भरे हिसाब गर्दा त्यो 2 किलो हुने हो कि 1 किलो हुने हो, आधा किलो हुने हो, त्यो चाहिँ अब टोटल कति कुपन चाहिँ बिक्री वितरण भए त्यही हिसाबले भरे यति यूरिया पाइने भनेर चाहिँ हिसाब हुन्छ साथीहरू।